ल, हाम्रो चाहिँ पहाडदेखि, हाम्रो पहाडमै फलेको यिनीहरू। यो सुन्तला पनि हाम्रै पहाडको हो, यिनीहरू पनि सबै हाम्रो पहाडको हो। यो चाहिँ सल्लाह हो। सल्लाह चाहिँ तपाईँहरूलाई थाहा छै छैन। सल्लाहको चाहिँ दियालो भन्छ। इस्कुस भइहाल्यो, सुन्तला, कागतीहरू, यसलाई चाहिँ हामी टुकटुके भन्छौँ। यो बोरामा चाहिँ के छ है? के छ यो बोरामा? अनि यो साग, यो के यो साग रहेछ। अरूहरूको पनि छ आमा। ए, सुटुनी। यो चाहिँ सुटुनी हो, स्विट पोटेटो भन्छ नि। अनि यो खालको सिमी, अनि त्यसपछि के छ यो? ल है, आमा र बुवा पनि आइपुग्नु भयो। अनि त्यसपछि हाम्रो पहाडमा चाहिँ जे फल्छ है, जे फल्छ, जे फल्छ। यहाँ मधेसको पनि फल्छ, पहाडको पनि फल्छ, लेकको पनि फल्छ, बेसीको पनि फल्छ। त्यस्तो ए, के रहेछ? यो चाहिँ के हो त यो? के हो यो? अमला? यो अमलाको योचोटि म अचार बनाउँछु। यो त हामीलाई नै पुग्ने जस्तो छ त, कहाँ बाँड्नु अनि?
होइन नि, धेरै पर्छ अहिले।
अबे, हामीलाई नै पुग्छ यो सिस्नो।
दिनुपर्छ नि।
ओहो, बेसार। सक्यो त्यो ठ्याक्कै। यो चाहिँ के हो?
त्यो भेटुक्से ना, पर पोहोरको भेटुक्से, तिमीहरूको पथरिया, गाउँ छोरी गाउँ, दुई तिन चोटि
लसुन।
लसुन ले लाङ लम्बन।
यो के खान ल्याउनु भएको के?
यो खाने होइन, यो अलिकति अब गुन्द्रुक बनाउन, खानु हुँदैन यो, तितो न तितो छ।
छैन अहिले साग?
छैन बे, गाउँ ले त भर्खर यहाँ बोखा यो छेङगम पाउँ भइले भन्छ म हिमा भित्र पैसा कोही धेरै र क्याउ यो कान्दुक याक्तुङ ल र।
अलिक धेरै, यसको त यति त हुन्छ।
यति भाग्ने नि अब, त्यो ती ल्याउँदा नै यति भारी, तातै भारी भयो।
अलि छानेर खानुपर्छ हौ।
अरे हेर, माथि लान्छु।
पानी पर्छ अहिले, ननिकाल्नु।
होइन।
कस्तो फल्छ है।
बेसार चाहिँ ठिक्क सकिएको थियो क्या, हाम्रो अर्ग्यानिक बेसार हो नि त हाम्रो। ल, अर्ग्यानिक कुराहरू है, यिनीहरू चाहिँ हाम्रो पहाडमा फलेको एकदमै अर्ग्यानिक। यो लसुन पनि, यो टुकटुके यिनीहरू पनि, यो सबै हाम्रो पहाडको खेतीमा फलेकोहरू हो। यो चाहिँ फर्सीको बियाँको अचार हो, धुले अचार भन्छ नि, कति मिठो हुन्छ। अनि यो खोर्सानी। र आज चाहिँ पहाडको अर्ग्यानिक खानेकुराहरू छ हाम्रोमा। अब बुवा र आमा आउनुभयो, अब चाहिँ फेरि टाइम टेबल सदाको जस्तै। अब एकदमै धेरै टाइम टेबल हुन्छ कि अब चाहिँ, अनि अब झन् धेरै टाइम टेबल हुन्छ। अनि अब आमा अघि नै पूजा गर्न थाल्नुभयो। आमालाई चाहिँ पूजा एकदमै, आमा चाहिँ पूजा एकदमै गर्नुहुन्छ नि त, अनि त्यही भएर। अब चाहिँ हाम्रो घरमा लगभग आलु पाक्दैन है साथीहरू, एकदमै आलु पाक्दैन। अनि आमालाई चाहिँ सुगर छ, अनि आमाले चाहिँ पिटिकै नै खानुहुन्न। अनि आमाले नखानु भएपछि हामी पकाउँदैनौँ पनि। तर अब बच्चाहरूले चाहिँ फ्रेन्च फ्राईहरू खानु मन परायो भने चाहिँ त्यस्तो चाहिँ बनाइदिन्छौँ, तर तरकारीको रूपमा चाहिँ हामी अब आलु पकाउँदैनौँ, किन आमाले खानुहुन्न नि त। अनि त्यही भएर अनि आलु पाक्दैन। एक पल्ला आलु त 2-3 महिना पुग्छ हामीलाई। र बल्ल बल्ल अहिले चाहिँ आमाहरू आइपुग्नु भयो, एकदमै धेरै ह्याप्पी छु भनौँ न। नत्र भएदेखि कहाँ गयो भने पनि ढोका सब लक गरेर जानुपर्ने। आमा बुवा हुँदाखेरि त अब के अरे ढोका लक गरेर हिँड्नु परेन, झोला बोक्यो हिँड्यो, त्यस्तो खालको होइन। अनि त्यस्तो, अनि त्यही हो। अनि अब चाहिँ प्राय प्राय आमा बुवालाई भ्लगमा, बुवा चाहिँ साई हुनुहुन्छ, आमा चाहिँ अलिकति फेरि यस्तो त्यति रुचाउनु त हुन्छ, तर पनि अलिक आउनु चाहनुहुन्न। बिस्तारै बानी भएपछि आमाहरू पनि आउनुहुन्छ है मेरो भ्लगमा चाहिँ।
3 वर्ष 4 वर्ष।